1 लाख रुपियाँ भइहाल्यो, 32,000मा त्यो भइहाल्यो, 55,000मा त्यो छ, 80,000मा त्यो छ, 90,000मा त्यो छ। नागरिकताको भरमा तपाईँहरूले पाउनुभयो र जवानी जुन ग्यारेन्टर छ उहाँको पनि बस नागरिकता चाहियो, जम्मा जम्मी 32,000मा आउँछ है, 32,000मा आउँछ र यहाँबाट आउँछ 1,05,000। योले पनि 1.5, योले पनि 1.5।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, 'cause I think I'm going all in. Get me a shrink who can catch.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, straight out from Kathmandu city. र सबैले भन्छन् यो चाहिँ रहेको छ कसै कसैले बालन सिटी है। Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्ब टाइटलमा देखिसक्नु भयो साथीहरू, नागरिकताको भरमा जहाँ तपाईँले 18 मोडलदेखिको पाउन सक्नुहुन्छ, धेरैचोटि गरेको हो। आज पनि एकदमै एक्साइटिङ हुनेवाला छ। यो स्टार अटो केयरको पालो परेको छ है। र एक्चुअल लोकेसन देखाउन यसरी नै मोटो ब्लग गर्दै बस्छु म साथीहरू। यो चाहिँ रहेको छ तपाईँको रिङ रोड एरिया, देख्न सक्नुहुन्छ। एउटा मात्रै पेट्रोल पम्प छ सामाखुसी जाने बाटोमा, प्रहरी कल्याण कोष पेट्रोल पम्प सामाखुसी भनेर भनेको छ। एकदम सजिलो छ लोकेसन साथीहरू। वसुन्धरा चौकी, तपाईँ चक्रपथ चौकीबाट सर आउनु पऱ्यो हो है। र यता जाने बित्तिकै तपाईँ सिधा पुग्न सक्नुहुन्छ सामाखुसी चोक भनेपछि यो पेट्रोल पम्पको लेफ्ट साइडमा हामीले एउटा बाटो भेट्न सक्छौँ, जहाँ तपाईँको रानीबारी जाने बाटो भइ नै हाल्यो। देख्न सक्नुहुन्छ यो सशस्त्रको भवन पनि रहेको छ र यताबाट हामी भित्र लाग्नुपर्ने भयो। यो भित्र लाग्ने बित्तिकै तपाईँको राइट साइडमा खोलाको कोरिडोर रहेको छ, जसमा तपाईँले राइट साइडमा हाम्रो स्टार अटो केयर भेट्न सक्नुहुनेछ है। जस्तै तपाईँ अब यताबाट आउनुहुन्न, माथिबाट लाजिमपाट एरिया, साङ्ग्रिला होटेलको एरियाबाट पनि आउनु सक्नुभयो। सशस्त्र भवन जुन जलेको घर यही नै भइ नै हाल्यो है आन्दोलनको कारणले गर्दाखेरि। र यताबाट सिधा जानु परेपछि राइट साइडमा हाम्रो स्टार अटो केयर रहेको छ। जुन यो पेट्रोल पम्प छ त्यहाँबाट तपाईँ 1 मिनटमा मजाले पुग्न सक्नुहुन्छ है साथीहरू, ट्राभल गर्न सक्नुहुन्छ। जस्तो देख्नुभयो यो बाटोबाट माथिबाट आउने बाटो भइहाल्यो, लाजिमपाट एरियाबाट वसुन्धराबाट पनि आउनु सक्नुभयो। र हामी यहाँबाट राइट लाग्नुपर्ने भयो। देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ खोला कोरिडोर। र यहाँबाट हामी भित्र लाग्ने बित्तिकै यो वेदव्यास स्कुल भन्ने पनि बोर्ड राखिएको छ र राइट साइडमा हाम्रो देख्न सक्नुहुन्छ स्टार अटो केयर रहेको छ है। ल देख्न सक्नुहुन्छ स्टार अटो केयर यही नै भइहाल्यो। वाइल्ड भेराइटिज अफ बाइक रहेको छ साथीहरू यहाँ है। तपाईँको फाइनेन्स पनि भनिहालेँ मैले, 18 मोडलभन्दा माथिको रहेछ है। र प्राइस पनि के कस्तो रहेछ बुझ्नुलाई तपाईँले भिडियो अन्त्यसम्म हेर्नु सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ एनएसको कलेक्सनदेखि लिएर हामीसँग स्प्लेन्डरहरू रहेछ, एभेन्जरहरू रहेछ, सस्तो सस्तोमा है साथीहरू। 1 लाख हाराहारीमा यदि के गरेर तपाईँले 150 पल्सर जुन गरिखाने छ भने चाहिँ आज चाहिँ एक्साइटिङ भिडियो त्यसको हुनेछ है। र 18 मोडलभन्दा माथिको चाहिँ हामीले यहाँ माथिको चाहिँ म तपाईँलाई कति सक्छ यहाँबाट 10वटा, माथिबाट 10वटा र उताबाट 8 9वटा तपाईँलाई मजाले विस्तृत रूपमा जानकारी दिन्छु। त्यो पनि प्राइस सुत्त र के कस्तो रहेछ क्राइटेरियाहरू, नागरिकताको भरमा के के चाहिँदो रहेछ त्यो पनि भन्नुला है। भिडियो अन्त्यसम्म हेरिदिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब मी र यो मात्र पनि होइन, तपाईँले मलाई पेजमा फलो पनि गर्न सक्नुहुन्छ, जस्तै फेसबुक, इन्स्टाग्राम र टिकटकमा है। यति भन्दै म अब प्राइस सुरु गर्छु। त्यो पनि नम्बर 1।
यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि स्टार अटो केयर, जहाँ तपाईँको रिकन्डिसनलाई बाइक दिने ठाउँ रहेको छ है। भनिहालेँ मैले, स्प्लेन्डर रहेको छ, युनिकर्न रहेको छ, 1 लाख हाराहारीमा 150 पल्सर त अन्त कतै खोज्न जानै पर्दैन है। र 50% डाउन पेमेन्ट तपाईँहरूले गर्नै पर्यो। क्राइटेरिया के रहेछ त म भन्न चाहन्छु है। यदि केही गरेर 18 मोडलभन्दा माथिको तपाईँले नागरिकतामा लिएर जानुहुन्छ भने नागरिकतामै पाउने भयो र जवानी जुन ग्यारेन्टर रहेको छ त्यो त शान्तिनो गर्नै पर्यो साथीहरू। फ्रीमा कसैले पनि दिँदैन है। जुनैसुकै सोरुम जानुहोस्, जुनैसुकै ठाउँ जानुहोस्, जहाँ पनि नागरिकता भनेको छ कसैले दिँदैन। तर यहाँ एउटा चाहिँ के सजिलो छ म तपाईँहरूलाई राम्रोसँग बुझाउन चाहन्छु है। 18 मोडलभन्दा माथिको चाहिँ मजाले पाउनुभयो जुन रहेको छ जुनसुकै बाइकमा पनि, र नागरिकताको भरमा तपाईँहरूले पाउनुभयो। र जवानी जुन ग्यारेन्टर छ उहाँको पनि बस नागरिकता चाहियो, फोटो चाहियो र चेक र सिम चाहियो साथीहरू है त। तपाईँको पनि अब लाइसेन्स त्यो त चाहिइ नै हाल्छ है, त्यो त म्यान्डेटरी हो, जहाँ पनि लाइसेन्स नभइकन बाइक कसैले दिँदैन। यो दुईवटा चिज चाहियो र 50% डाउन पेमेन्ट गर्नै पर्यो, 0% सर्भिस चार्ज छ र तपाईँको ब्याज पनि एकदम न्यून छ है। र तपाईँलाई प्लस एउटा हेलमेट अफरमा छैछ भनेपछि सर्भिसिङ तपाईँलाई 5वटा दिनुहुन्छ, जहाँ तपाईँको सर्भिस सेन्टर यहीँ नै रहेको छ है। र बजाजकै अथेन्टिक तपाईँले इन्जिन ओइलहरूदेखि लिएर पार्ट्सहरू युज गर्नु पऱ्यो भने त यो पनि तपाईँले यहीँबाट पाउन सक्नुहुन्छ, त्यसको लागि टेन्सन भएन है। र अब स्टार्टिङ प्राइस म यहीँबाट सुरु गरौँ, जुन रहेको छ तपाईँको 10 लटको देख्न सक्नुहुन्छ। स्प्लेन्डर भनेपछि भन्न खोज्नु नपर्ला, यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ एलो will नै रहेको कारणले गर्दाखेरि पर्फेक्ट अप्सनमा छ भनेर भन्नुभएको छ। यदि के गरेर तपाईँले स्प्लेन्डर खोज्दै हुनुहुन्छ, ढुवानी गर्न खोज्दै हुनुहुन्छ, सिक्न खोज्दै हुन्छ भने पर्फेक्ट अप्सन हुनसक्छ। सर्ट टर्म पिरियडको लागि पठाओ इन्ड्राइभ पनि मजाले गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई 10 लटको जम्मा जम्मी 32,000मा आउँछ है, 32,000मा आउँछ। र यहाँ आएर तपाईँले भेट्नुपर्ने हुन्छ। स्क्रिनमा मैले नम्बर राखिदिएकै छु, फोन गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। मैले लोकेसन पनि भर्खर तपाईँलाई देखाइ नै हालेँ। मजाले सामाखुसी एरियाबाट नै जुन तपाईँको प्रहरी कल्याण कोष रहेको छ, सशस्त्र भवन जुन जलेको भवन छ त्यो आन्दोलनकारीहरूले होइन, जेनजीको आन्दोलनमा त्यो एउटाबाट सट्टभित्र आउनु पऱ्यो। यो खोला कोरिडोरको ठ्याक्कै लेफ्ट साइडमा रहेको छ, आउन सक्नुहुन्छ। यो त तपाईँको 10 लटको फेरि पनि भन्छु 32,000मा तपाईँहरूले आउने भयो है। त्यसपछि हामीसँग एनएसहरू पनि रहेको छ है। र प्लस हामीसँग अब यो एउटा तपाईँलाई देखाइदियो होला 101 लटको इन्ड्राइभ पठाओ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर गर्ने फार बेटर बाइकहरू यो है। र माइलेज पनि एकदम राम्रो पाउन सक्नुहुन्छ भने यो 101 लटको तपाईँलाई आउँछ जम्मा जम्मी 1,20,000मा है। त्यसपछि हामीसँग अरू पनि छ, मैले भनिहालेँ 150 पल्सर खोज्न तपाईँले अन्त कतै जानु परेन है।
र 70 लटदेखिको 100 लटसम्मको पल्सर एकदम बलियो थियो 150 र होस् या 220 है। त्यही भएर यो कुराहरू चाहिँ मनन गर्नुपर्ने हुन्छ। र तपाईँले इनड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने कतिजनासँग बजेट हुँदैन साथीहरू, धेरैले भन्नुहुन्छ 25,000को बाइक चाहियो, 20,000को बाइक चाहियो भनेर मलाई कति पर्सनल मेसेज गर्नुहुन्छ कि। अब हामी नेपालीको दुर्भाग्य थाहा छैन है, मिडल क्लास फ्यामिलीलाई एकदम गाह्रो छ। तर यदि केही गरेर तपाईँले 1 लाख हाराहारी 80देखि 1 लाख हाराहारीमा तपाईँले 80 लटदेखिको 100 लटसम्मको 150 पल्सर किन्नुभयो भने मेन्टेनेन्स पनि एकदम चिप लाग्छ। र तपाईँको यसमा अब तपाईँले भ्यालीभित्र चलाउनुहुन्छ कि आउटसाइड भ्याली चलाउनुहुन्छ, फार बेटर बाइकहरू हो। एकताल आएर यता चेक गर्नुहोस् है, निलो चाहिन्छ कि रातो चाहिन्छ कसरी हुन्छ तपाईँले चेक गर्नु सक्नुहुन्छ है। र 80 लटको चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ तपाईँहरूलाई आउँछ जम्मा जम्मी 1,05,000 मात्र है। आएर यता टेस्ट ड्राइभ गर्नुहोस्, भिजिट गर्नुहोस्, चिनी जानेको साथीभाइ मिस्त्री पनि बोलाउन सक्नुहुन्छ, नभए हाम्रो यहाँ स्टाफहरू कोअपरेटिभ हुनुहुन्छ, आएर यता भेट्नुहोस्। यदि के गरेर यो बाइकहरू चाहिएको छ भने स्क्रिनमा मैले नम्बर राखिदिएको छु, डाइरेक्ट आएर हेमन्त दाईलाई भेटेर भेट्नुहोस्, स्क्रिनसट लिएर आउनुहोस्, नेपाल आउनु हेरेर आएको भनेर भन्नुहोस् हेमन्त दाई है। फेरि पनि भन्छु हेमन्त दाईलाई भेट्नुहोस्, तपाईँलाई सजिलो हुन्छ है, कन्सेसन पनि हुन्छ, डिस्काउन्ट पनि हुन्छ भन्ने कुराहरू है। 80 लटको तपाईँहरूलाई आउँछ जम्मा जम्मी 1,05,000 भनेपछि एभेन्जर रहेको छ। यो चाहिँ अब अलिकति पुरानो मोडलमा भइहाल्यो, जुन तपाईँलाई अब अलिकति 51 लटको अलिकति मोडिफाई गरेर पनि धेरैले चलाउनुहुन्छ है। स्पोक will नै हुन्छ यसमा, ट्युबलेस चाहिँ होइन यो होइन। यदि के गरेर 51 लटको एभेन्जर खोज्दै हुनुहुन्छ भने यो पनि तपाईँहरूलाई 80,000मा आउँछ है। त्यसपछि हामीसँग अरू अरू पनि रहेको छ है, जुन तपाईँको 102 लटको रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। यो चाहिँ डिस्कभर हो, ब्ल्याक कलरको बनाइराखेको छ, 102 लटको, या स्टिकर हाल्यो भने पनि भइहाल्छ। यो पनि इनड्राइभ पठाउ गर्नलाई फार बेटर बाइकहरू हुन्, डेली कम्युट र तपाईँलाई मेन्टेनेन्स कस्ट पनि चिप लाग्ने भयो है। डिस्कभर 102 लटको यदि के खोज्दै हुनुहुन्छ भने यो पनि हजुरहरूलाई 90,000मा आउँछ। र 18 मोडलभन्दा माथिको पनि छ, त्यो म माथि देखाउँछु है तपाईँहरूलाई। त्यसपछि यो रहेको छ, देख्न सक्नुहुन्छ 69 लटको रहेको छ। यो पनि रातो पल्सरमा भइ नै हाल्यो, एकदम पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। यस्तै हो कि बलियो बाइक भनेको हामीले खोज्नुपर्ने है। यो 69 लटको पनि तपाईँहरूलाई 90,000मा आउँछ है। त्यसपछि हामीसँग रहेको छ 93 लटको जुन रहेको छ 150 पल्सर, यो पनि देख्न सक्नुहुन्छ, पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। टायर पनि नयाँ देखिरहेको छु मैले अगाडि पछाडि है। यदि के चाहिएको छ भने साउन्ड कस्तो छ, चेन्ज पकेट कस्तो छ, टायरको फिनिसिङ कस्तो छ, उकालोमा तान्छ कि तान्दैन, क्लच प्लेट कस्तो छ, आएर एकताल पर्सनल चेक गर्नु पऱ्यो है। यो 93 लटको पनि हजुरहरूलाई 1,20,000मा आउँछ भने। त्यसपछि हामीसँग 80 लटको पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ, फिनिक्स भइहाल्यो है, ब्ल्याक कलरमा रहेको छ टिभीएसको है। माइलेज किङ हो यो बाइक होइन साथीहरू। यदि केही गरेर तपाईँले पठाओ, इनड्राइभ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ भने पनि पर्फेक्ट हुनसक्छ। यो 80 लटको पनि तपाईँहरूलाई जम्मा जम्मी 60,000मा उहाँहरूले दिन लाग्नु भएको छ है। त्यसपछि हामीसँग 37 लटको एउटा मैले आफ्नै पर्सनली यो पनि राख्नु दाइ भनेर भनेको है। यो 37 लटको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ 150 पल्सर नै हो, जुन तपाईँको ब्ल्याक कलर एडिसनमा मात्र रहेको छ। यति बेलाको पल्सर पनि एकदम बलियो थियो है। यतापट्टि भित्र गएर म देखाउन चाहन्छु। यो चाहिँ रहेको छ 37 लटको, देख्न सक्नुहुन्छ है। यो पनि तपाईँहरूलाई जम्मा जम्मी 55,000मा आउँछ है। मैले भनिहालेँ 30,000को पनि छ, 35,000को पनि छ, 32,000 अघि मैले स्प्लेन्डर देखाएँ भनेपछि यो 55,000को पनि रहेको छ। तपाईँलाई ढुवानी गर्नलाई, सिक्नलाई एकदम फार बेटर हुन्छ, एकदम बलियो पनि छ, बडी ड्यामेज पनि छैन, देख्न सक्नुहुन्छ पुरानो भयो भन्दामा है। यति बेलाको पल्सरहरू एकदम बलियो थियो, 150 पल्सरहरू सबैलाई थाहा भएको कुराहरू भन्नु नपर्ला है। यो पनि तपाईँलाई 37 लटको 55,000मा आउने भयो है। त्यसपछि हामीसँग रहेको छ एसजेडआर है, यो पनि ब्ल्याक कलर फिनिसिङमा रहेको छ, देख्न सक्नुहुन्छ है। यो पनि ब्ल्याक कलर फिनिसिङमा भइहाल्यो। यो पनि एकदम सस्तोमा दिन लाग्नु भएको छ है, 80,000मा तपाईँहरूले यो पाउन सक्नुहुनेछ है। त्यसपछि म तपाईँहरूलाई अर्को एउटा 150 देखाउन सक्नुहुन्छ, जुन तपाईँको ब्लू र ब्ल्याक कलरमा रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि रहेको छ 78 लटको, यो पनि हजुरहरूलाई आउँछ जम्मा जम्मी 1 लाख रुपियाँमा है। यो 1 लाख रुपियाँमा भइहाल्यो, 32,000मा त्यो भइहाल्यो, 55,000मा त्यो छ, 80,000मा त्यो छ, 90,000मा त्यो छ। आएर यता टेस्ट ड्राइभ गर्नु पऱ्यो साथीहरू है, भिजिट गर्न सक्नुहुन्छ। हाम्रो सर्भिस सेन्टर यही नै भइहाल्यो, जुन तपाईँको बजाजको अथेन्टिक पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अलमोस्ट बाइक धेरै नै घटिसक्यो है, धेरैजना आउनु भएको छ है। यता पनि रहेको छ, तपाईँले छानी छानी लिएर जान सक्नुहुन्छ। भनेपछि बायाँ हातको खेल जहाँ तपाईँको 18 मोडलभन्दा माथिको मजाले पाउन सक्नुहुन्छ है, स्टार अटो केयर रानीबारी एरिया है। र अब यहाँ रहेको छ जति छ म त्यति गर्न चाहन्छु साथीहरू। मैले भनिहालेँ भिडियो एकदम धेरै लामो हुन्छ, पर्सनली भिजिट गर्नुहोस्, कुन बाइक चाहिएको छ, कुन तपाईँलाई अब मोडलको चाहिएको छ, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर राखिदिएकै छ है। म तपाईँलाई अब फर्स्टमा तपाईँलाई 101को देखाउन चाहन्छु, जुन अञ्चलीकरण रहेको छ, कर्णालीको रहेको छ, 220 देखाउन चाहन्छु, रातो कलरमा भइहाल्यो। यो पनि अब एकदम पर्फेक्ट कन्डिसन छ भनेर भन्नुभएको छ। यो पनि तपाईँहरूलाई 21 मोडलको यो जुन 220 रहेको छ, यो चाहिँ तपाईँलाई 2,25,000मा आउँछ, र जसमा तपाईँले नागरिकताको भरमा लिएर जान सक्नुहुन्छ, 18 मोडलभन्दा माथिको, जसमा तपाईँ ग्यारेन्टरको नागरिकता र तपाईँको उसको भनौँ न फोटो मात्र भए पुग्यो र तपाईँले 50% डाउन पेमेन्टमा मजाले लिएर जान सक्नुहुन्छ। एउटा चेक म्यान्डेटरी भयो, लाइसेन्स र नागरिकता म्यान्डेटरी भइ नै हाल्यो, त्यो सबैको दिनुपर्ने कुरा नै हो। 0% सर्भिस चार्ज पनि छँदैछ, हेलमेट तपाईँलाई पाउनुहुन्छ भने सर्भिसिङ 5वटा पनि पाउन सक्नुहुनेछ। अब यो 220 भयो भने देख्न सक्नुहुन्छ 95 लटको रहेको छ। यो चाहिँ तपाईँको लुम्बिनीको भइहाल्यो, टायरको फिनिसिङबाट थाहा हुन्छ एकदम पर्फेक्ट कन्डिसन छ भनेर है। यो चाहिँ तपाईँको अञ्चलीकरण हो, यो दुइटै अञ्चलीकरण भएर नै आउँछ तपाईँहरूलाई, त्यसको लागि टेन्सन छैन, सबै दुइटै सिङ्गल ह्यान्डेड हो। यो 95 लटको पनि तपाईँहरूलाई यो अब यो N160 भइ नै हाल्यो, अहिले UG1 भनेर भनिन्छ होइन, जुन तपाईँको अब अहिले यङ्स्टरले धेरै नै रुचाइएको छ। अब अलिकति कम पनि प्राइस छ नि त यसको है, रादर कम्पेयर टु एमटीहरू है, अलिकति लुक्सले पनि एकदम चलेको बाइक हो यो। 95 लटको यदि के गरेर चाहिन्छ भने यो पनि तपाईँको 23 मोडलभन्दा 23 मोडलको भइ नै हाल्यो, जुन तपाईँको N160 2,70,000मा आउँछ भने यसमा पनि तपाईँहरूले फाइनेन्स मजाले पाउन सक्नुहुन्छ है। अब 134को रहेको छ 220, सरी 134को रहेको छ यो 150 पल्सर रहेको छ। टायरको फिनिसिङ नै थाहा हुन्छ कतिको जेन्युन छ भनेर है। यो पनि तपाईँको 21 मोडलको भइ नै हाल्यो। यदि केही गरेर रातो कालो कलरमा चाहिन्छ भने पनि यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि 21 मोडलको तपाईँको 150 पल्सर तपाईँलाई 1,80,000मा तपाईँले फाइनेन्समा मजाले लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामीसँग रहेको छ अर्को एउटा ब्लू कलरको पल्सर 220, जुन रहेको छ 126 लटको, यो पनि 21 मोडलको भइ नै हाल्यो। यो पनि 220 तपाईँलाई रातो चढ्ने कि कालो चढ्ने दुइटै अभाइलेबल छ 21 मोडलको। यो पनि हजुरहरूलाई आउँछ जम्माजम्मी 2,30,000मा है। त्यसपछि हामीसँग रहेको छ 134 लटको डिस्कभर रहेको छ टप भेरिएन्टमा है, जुन तपाईँको 125 सिरिजमा हो। यो पनि पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ, जसमा यसमा तपाईँले पनि फाइनेन्स पाउन सक्नुहुन्छ। 134को तपाईँको यो 21 मोडलको जम्माजम्मी तपाईँलाई 1,50,000मा आउने भयो, जुन तपाईँ 60,000 लिएर आउनुभयो, 60-65 हजार लिएर आउनुभयो भने यो पनि मजाले तपाईँले फाइनेन्समा गरेर लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग रहेको छ अरू पनि भेरिएन्ट देख्न सक्नुहुन्छ है। अरू पनि टन्नै छ साथीहरू, आएर यता टेस्ट ड्राइभ गर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो है। 95 लटको हामीसँग 150 पल्सर रहेको छ है, देख्न सक्नुहुन्छ है। यो पनि तपाईँको निलो कलरमा रहेको छ, ब्लू कलरमा होइन। यदि केही गरेर 95 लटको खोजिरहनु भएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि 18 मोडलको भइहाल्यो, जसमा तपाईँले 1,40,000 मात्रै पर्छ यसमा तपाईँहरूलाई, र यसमा पनि फाइनेन्स हुन्छ। 18 मोडलभन्दा माथिको 95,000को तपाईँले मजाले 1,40,000मा यो आफ्नो बनाउन सक्नुहुनेछ, जसमा फाइनेन्स पनि उपलब्ध छ है। त्यसपछि हामीसँग रहेको छ 81 लटको देख्न सक्नुहुन्छ। यो पनि तपाईँहरूलाई 1,16,000मा आउँछ। यसमा चाहिँ फाइनेन्स छैन भनेपछि यो चाहिँ यसमा फाइनेन्स छ। त्यही भएर कुन चाहिँ मनपर्छ तपाईँहरूले छानी छानी लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू है। त्यसपछि हामीसँग रेडर रहेको छ है। धेरैले रेडर खोजिरहनु भएको थियो, जुन तपाईँको फाइनेन्सवाला पनि चाहियो, अब अलिकति पठाउ गर्नु पऱ्यो, इनड्राइभ गर्नु पऱ्यो। 150 पल्सर पछि त यही नै चलेको हो, सबैलाई थाहा भएको कुराहरू। र प्लस पावर पिकअप पर्फर्मेन्सको लागि 125 सिरिजमा तपाईँको रेडर जस्तो राम्रो बाइक कुनै पनि छैन होला। Personally one of my favourite. मैले पनि जमानामा तपाईँको रेडरै किनेको थिएँ, 2 वर्ष चलाएर बेचेको हो मैले 21 मोडलको है। यो 138 लटको, यो पनि तपाईँको 22 मोडलको रहेको छ रेडर, जुन तपाईँले 1,70,000मा पाउन सक्नुहुनेछ भने 60-70 हजार लिएर आउनुभयो भने यसमा पनि फाइनेन्स हुन्छ साथीहरू है। त्यही भएर स्टार अटो केयर आउनु पऱ्यो, अलिकति पठाउ इनड्राइभ गर्ने दाजुभाइहरू हुनुहुन्छ र जसमा अलिकति प्राइस पोइन्ट अलिकति कम छ, उसको बजेटलाई चाहिँ हेरिदिएको छ है। यो एउटा चाहिँ सराहनीय छ भन्ने कुराहरू है, त्यो एउटा कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ साथीहरू है। र 109 लटको डिस्कभर पनि रहेको छ हामीसँग, यहाँ देख्न सक्नुहुन्छ है। 109 लटको रहेको छ, यो चाहिँ तपाईँको डिस्कभर भयो। यो पनि 125 सिरिजमै हुन्छ, यो पनि टप भेरिएन्ट भइहाल्यो। यो पनि 19 मोडलको हजुरहरूलाई आउँछ जम्मा जम्मी 1,13,000मा भनेपछि यसमा पनि फाइनेन्स छ। यदि के गरेर बजेट कम छ, बजेट टाइट छ भने 60-70 हजार बोकेर आउनुहोस्, मजाले फाइनेन्स लिएर जानुहोस्। एउटा जवानी मान्छे खोज्नुहोस् जसले तपाईँलाई तपाईँको नागरिकता र उसले फोटो मात्रै दियो भने पुग्छ साथीहरू, जहाँ तपाईँको नेपाल अधिराज्यभरिको जो कोही मान्छेको र तपाईँसँग एउटा ब्याङ्क एकाउन्ट त भइ नै हाल्छ, त्यसको एउटा चेक ल्याइदिनुहोस्, not a big deal है साथीहरू। यो चाहिँ पर्फेक्ट अप्सन हुनसक्छ यदि के गरेर हजुरहरूलाई चाहिएको छ भने है। त्यसपछि हामीसँग 75 लटको एउटा डुक पनि रहेको छ। धेरैले भनिरहनु भएको थियो डुक चाहियो डुक चाहियो भनेर है। यो पनि सिङ्गल ह्यान्डेड हो भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ एपोलोको टायर रहेको छ है, 75 लटको भइ नै हाल्यो। यदि हजुरहरूलाई चाहिएको छ भने पर्फेक्ट अप्सन हुनसक्छ। पछाडि पनि टायर धेरै घोटिएको छैन एपोलोको टायर है, रिमहरूमा पनि त्यस्तो खासै फोहोर छैन। यदि हजुरहरूलाई चाहिएको छ भने यो पनि पर्फेक्ट हुनसक्छ साथीहरू है। केटिएमको अब 200को डुक यो अब तपाईँको एक्जस्ट साउन्डले गरेर पनि धेरै चलेको हो, पहिलाको रादर कम्पेयर टु अहिलेको भन्दा पनि पहिलाको राम्रो छ भनेर भन्छ सबैले है। त्यही भएर आउन सक्नुहुन्छ साथीहरू। यो पनि तपाईँको आएर त टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जान सक्नुहुन्छ है। प्लस हामीसँग यहाँ भित्र पनि रहेको छ, हाम्रो सर्भिस सेन्टर यहाँ मुनि नै भइहाल्यो। यो चाहिँ अलिकति पुरानो पुरानो पनि नयाँ पनि छ, फाइनेन्सबाट थुतेर ल्याएको पनि भन्नुभएको छ उहाँहरूले, पछि पछि राख्नुहुन्छ यो चाहिँ है। नयाँ नयाँ पनि छ यहाँ पनि है। त्यही भएर आउन सक्नुहुन्छ। कुन चाहिँ मनपर्छ आफूलाई यसो हेरेर, तपाईँलाई डुक मनपर्छ कि 150 पल्सर मनपर्छ कि तपाईँलाई 220 मनपर्छ, आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जान सक्नुहुन्छ है। र अब हामी उता जान्छौँ, उताबाट पनि 4-5 वटा म तपाईँहरूलाई देखाउन चाहन्छु। र देख्न सक्नुहुन्छ यहाँ पनि वाइल्ड छ साथीहरू, धेरै नै घटिसक्यो है, धेरै बिक्री गरिसक्नुभयो उहाँले है। तपाईँलाई चाहिँ म एउटा मोटरहरूको डट बाइक देखाउन चाहन्छु, जुन रहेको छ 136 लटको, यो पनि 22 मोडलको रहेको छ। 1,60,000मा तपाईँले यो 150 सिरिज जस्तो लाग्यो मलाई, हजुर 150 आर लेखेको छ, यो 150 सिसी सिरिजमा हो। यदि के गरेर यो बाइक चाहिँ पर्सनली मलाई चाहिँ के राम्रो लाग्छ भने अलिकति मेन्टेनेन्स कस्ट एकदम चिप छ र होइन। यो बाइक चाहिँ प्रायः जसो पोखराको गाउँतिर धेरै चल्छ क्या साथीहरू है। मोटरहरूले अहिलेसम्म धमाका मचाएको भने पोखरा एरियाहरू रादर कम्पेयर टु काठमाडौँ होइन, पोखरा एरियाको गाउँतिरहरू मोटरहरूको एकदम चल्छ है। त्यही भएर यदि के गरेर तपाईँसँग स्टक डकुमेन्ट छ भने यसमा पनि तपाईँको फाइनेन्स हुन्छ भनेर भन्नुभएको छ। यदि के गरेर यो टाइपको बाइकहरू चाहिएको छ भने पनि 136 लटको तपाईँहरूले आएर किन्न सक्नुहुन्छ। 22 मोडलको 1,60,000मा तपाईँहरूलाई यो आउने भयो है। त्यसपछि देख्न सक्नुहुन्छ हामीसँग पनि 150 पल्सरहरू धेरै नै छ। मैले भनिहालेँ 150 पल्सर खोज्न अब अन्त कतै जानु पर्दैन, डाइरेक्ट यहाँ आउनुहोस्। 8-9 वटामा एउटा छानी छानी तपाईँलाई कुन मनपर्छ टक्क लिएर जान सक्नुहुन्छ है। 79 लटको रहेको छ, देख्न सक्नुहुन्छ 79 लटको एउटा 70 लटको रहेको छ है। यो दुइटै तपाईँलाई यो चाहिँ 79को 1,10,000मा आउँछ भनेपछि यो 70को चाहिँ तपाईँलाई 1,05,000मा आउँछ है। नेगोसिएबल हुन्छ है साथीहरू, मैले भनिहालेँ हेमन्त दाईलाई नै भेट्नुहोस् है। धेरैले भन्नुहुन्छ यहाँ अब यताउति धेरै मान्छे हुन्छ यहाँ साथीहरू, त्यही भएको कारणले गर्दा स्क्रिनमा फोन नम्बर छँदैछ, डाइरेक्ट आएर नभए भिजिट गरेर नेपाल हन्ट आएको भनेर भन्नुहोस्, यो स्क्रिनसट लिएर आउनुहोस्, हेमन्त दाईलाई नै भेट्नुहोस् है पर्सनली। त्यसपछि 68 लटको रहेको छ, यो पनि तपाईँको 68 लटकै हो। यो पनि तपाईँहरूलाई आउँछ 1,05,000, योले पनि 1.5, योले पनि 1.5, कलर वाइज तपाईँले लिएर जान सक्नुहुन्छ। आएर यता टेस्ट ड्राइभ गर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो साथीहरू है। त्यसपछि हामीसँग यहाँ 82 लटको रहेको छ हर्नेट है। यसको चाहिँ टायर चाहिँ गएको छ, पहिले भनिदिनु पऱ्यो यो कुराहरू होइन। यो चाहिँ टायर चेन्ज गरेर आउँछ भनेर भन्नुभएको छ। सर्भिस सेन्टर यहीँ छ साथीहरू, के आफूलाई चित्त नबुझ्दो छ, यो भयो बिग्रेको छ, यो भएको छ भनेर यसरी हेर्नुहोस्। त्यही भएर म जहिले पनि भन्छु कि जुनैसुकै पसल जाँदाखेरि पनि धेरैले भन्नुहुन्छ कमेन्टमा महँगो भयो, फेक भयो, यो भयो, त्यो भयो। तपाईँले नलेज राख्नु पऱ्यो के साथीहरू। एउटा भ्लगर भएको नाताले मैले जुन तपाईँको बाइक एन्ड रिकन्डिसनको जहाँ पनि देखाइरहेको हुन्छु, चाहे नयाँ होस् चाहे पुरानो होस्, तपाईँलाई नलेज छैन भने तपाईँको आफ्नो चिनजानको साथीभाइ मिस्त्री बोलाउनुहोस् के। भनिहालेँ तपाईँको टायरको फिनिसिङ कस्तो छ, यसको क्लच प्लेट कस्तो छ, होइन यसको अब चेन्ज पकेट कस्तो छ, ब्याट्रीले काम गरेको छ कि छैन, वायरहरू कस्तो छ, मिटरको तार चुडेको छ कि छैन, मिटरको सिग्नल देखाएको छ कि छैन, चेक लाइट इन्जिन ओइलहरू देखाएको छ कि छैन, त्यो कुरा गर्नु पऱ्यो। जस्तै यो ढक्कनहरू तपाईँको खोलेको छ कि छैन, चाबीले राम्रोसँग, त्यस्तो कुराहरू भन्नु पऱ्यो नि त साथीहरू। त्यो अनुसारमा उहाँलाई भन्नु पऱ्यो यो यस्तो बिग्रेको रहेछ दाइ, बनाइदिनु पऱ्यो, नभए यसमा तपाईँले अलिकति मैले गएर बनाउनु पऱ्यो। सेकेन्ड ह्यान्ड बाइकहरूमा हुने नि त्यही हो साथीहरू, अलिकति नयाँ नयाँ 22-23 मोडलकोमा चाहिँ अलिकति कम्ती हुन्छ मेन्टेनेन्स कस्ट भनेपछि यस्तो बाइकहरूमा अलिकति बढी आउँछ। त्यही भएर त्यो कुराहरू चाहिँ भन्नु पऱ्यो क्या, बुझ्नुभयो नि होइन। यो कुराहरू धेरैले भन्नुहुन्छ कि मलाई कमेन्टमा यो त्यो यो त्यो भनेर। त्यस्तो एउटा चाहिँ बाइक चढ्ने भएपछि, स्कुटर चढ्ने भइसकेपछि अलिकति नलेज त राख्नु पऱ्यो नि, साइड नलेज होइन साथीहरू, त्यो भन्न खोजेको है। 82 लटको तपाईँले 90,000मा पाउन सक्नुहुन्छ। यो पनि मैले भनिहालेँ, यो अलिकति मिलाएर दिन्छु भनेर भन्नुभएको छ, कलर पेन्ट पनि गर्नुभएको छ यताउति। यो चाहिँ तपाईँले मनाउनु गर्नुपर्ने हुन्छ। आएर यस्तो भयो दाइ, मलाई यो बाइक मन परेको छ, इन्जिन त राम्रो रहेछ, तर यो एउटा चाहिँ मिलाइदिनु पऱ्यो, 100% मिलाइदिनुहुन्छ है। त्यसपछि ब्लू कलरको पल्सर रहेको छ 150, यो पनि 83 लटको रहेको छ, यो पनि तपाईँलाई 1,16,000मा आउँछ है। भनिहालेँ साथीहरू, टन्नै रहेको छ, आएर यता चेक गर्नुहोस्, वाट्सएप गर्नुहोस्, नम्बर छैछ त्यहाँ स्क्रिनमा है, आएर यता चेक गरेर तपाईँले कसरी हुन्छ लिएर जान सक्नुहुनेछ। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु साथीहरू, जहाँ बायाँ हातको खेल 18 मोडलभन्दा माथिको मजाले पाउन सक्नुहुन्छ। 50% डाउन पेमेन्ट तपाईँहरूले गर्नै पर्यो, त्यसमाथि पनि तपाईँले एउटा चेक लिएर आउनु पर्यो, एउटा ब्याङ्क एकाउन्ट त कसैको पनि भइ नै हाल्छ, लिएर आउनुहोस् मजाले है। लाइसेन्स पनि तपाईँसँग भइ नै हाल्छ, बाइक चलाउने भइसकेपछि, पठाउ ड्राइभ गर्ने भएपछि है। र प्लस तपाईँले अब यदि के गरेर कोही जवानी हुनुहुन्छ, तपाईँको होल काठमाडौँको मात्र पनि चाहिँदैन, भक्तपुरको पनि चाहिँदैन, पाटनको पनि चाहिँदैन, होल नेपालभरिको कोही एकजना मान्छेको तपाईँले बस नागरिकता र फोटो ल्याउनु पऱ्यो। 50% डाउन पेमेन्टमा जुन तपाईँको 0% सर्भिस चार्ज हुन्छ त्यसबाट मजाले लिएर जान सक्नुहुन्छ। एउटा चेक र तपाईँले सिम चाहिँ तपाईँको दुईजनाकै 6-6 महिना चलेको हुनु पऱ्यो, त्यो एउटा ठुलो डिल होइन कि साथीहरू है। त्यही भएर त्यतिबाट तपाईँले ल्याउन सक्नुहुन्छ, सर्भिसिङ पाँचवटा पाउन सक्नुहुन्छ, एउटा हेलमेट पाउन सक्नुहुन्छ है। सर्भिस सेन्टर यही भइहाल्यो। मैले बाइकको तपाईँलाई भनिदिइहालेँ प्राइसेसहरू पनि, यदि केही गरेर चित्त बुझ्दो छ भने आउनुहोस्, बुझ्दैन भने पनि हेमन्त दाईलाई भेट्नुहोस्, सिधै भन्छु है, हेमन्त दाईले भेट्नुहोस्, स्क्रिनमा पनि नम्बर राखिदिएको छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् र आएर यता टेस्ट गरेर भिजिट गरेर आफ्नो चिनजानको साथीभाइ नलेज जसलाई छ उहाँलाई बोलाएर मजाले ढुक्क पाराले जान सक्नुहुन्छ है। यति भन्दै म मेरो आफ्नो क्यामेरा बस्छ साथीहरू। अब आउँदै गरेको विजयादशमीको देशमा देश विदेशमा रहनु भएको सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी दसैँ भन्दै म मेरो आफ्नो क्यामेरा गर्छु। र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब मी र you can follow me in Nepal on भनेर फेसबुक, इन्स्टाग्राम र टिकटक है। आजको लागि यति नै। Thank you for watching, bye bye.